समितिमा गएर प्रमाणित गराउने एलडिओ साहबकोमा लगेर, त्यसपछि परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभाग त्रिपुर छ, त्यहाँबाट प्रमाणित गरेर बल्ल यो दूतावासमा आउनु हो भने हामीले तपाईँहरूलाई कागज मिलेन, दाजुभाइ दिदीबहिनीहरू यो हुँदैन भनेर चाहिँ तपाईँहरू हाम्रो चाहिँ झगडा। सबैभन्दा हाम्रो ठुलो समस्या यही नै छ अहिले। र मैले बारम्बार भनेको छु, हामी डकुमेन्टेसनमा हामी धेरै कमजोर छौँ, म पनि कमजोर छु। म नेपाली दाजुभाइहरूलाई पनि म दोष दिन्न, किनभने हाम्रो डकुमेन्टेसन बनाउने कागजात कसरी जानुपर्छ भने एउटा कागजबाट गाउँबाट बनाइदियो सिद्धियो। त्यस कारण यो मैले दाजुभाइ दिदीबहिनीलाई होइन, हामी नेपालीको यो चाहिँ एउटा ठुलो रोग हो। त्यसदाखेरि यहाँहरूले आफ्नो संस्था मार्फत ग्रासरुटसम्म जोसँग सम्पर्कमा आउँछ उहाँहरूलाई त्यो भन्नु जरुरी नै छ। त्यसपछि अब हामीले सबै कुरा गाविसबाट मात्रै डकुमेन्ट त चाहिँ अब विश्वविद्यालयबाट जारी भएका डकुमेन्टहरू पनि विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयबाट, जुनसुकै विश्वविद्यालय पनि आफ्नो परीक्षा नियन्त्रण कार्यालय हुन्छ, परीक्षा नियन्त्रण कार्यालयमा लगेर प्रमाणित गराउने, त्यसपछि परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा लिएर आएर प्रमाणित गराएपछि बल्ल यहाँ लिएर आउनुपर्छ। त्यस्तै गरी अब अहिले यहाँ नेपाली दाजुभाइहरू अब धेरै सेनामा होइन, यहाँको चाहिँ सुरक्षा गार्डहरूमा हुनुहुन्छ, उहाँहरूलाई नेपाल प्रहरीको, नेपाली सेनाको, सशस्त्रको र त्यस्तै अब सिटिइभिटी भने त के अरे त प्राविधिक शिक्षा परिषदबाट जारी भएका डकुमेन्टहरू पनि यहाँ आइरहेका हुन्छन्, उहाँ सिधै लिएर आउँछ। ती डकुमेन्टहरू परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा गएर प्रमाणित गरेर बल्ल यहाँ लिएर आउन म अनुरोध गर्दछु। त्यस्तै गरेर अब अहिले यहाँ भनौँ न हाम्रो सर्भिस सेक्टरमा अब हस्पिटलतिर पनि डाक्टर साहबहरू, नर्सिङ दिदीबहिनीहरू पनि आउने गरिराख्नु भएको छ। त्यहाँ अझै चाहिँ कागजातहरू अन्यत्रभन्दा अलिक बढी कडाइका साथ चाहिँ चेक हुन्छ। त्यसदाखेरि उहाँहरूका डकुमेन्टहरू पनि आफ्नो चाहिँ जहाँबाट लिएर आएको त्यो जहाँबाट इस्यु गरेको भए पनि परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागबाट प्रमाणित गरेर लिएर आउनु बहुत जरुरी देखिन्छ। अब त्यस्तै गरी नेपालको त्यो बाहेक अब अन्य कुनै पनि डकुमेन्ट नेपाल गभर्मेन्ट कुनै पनि निकायबाट जारी गरेको डकुमेन्ट सिधै यहाँ नमगाउनु होला। कम्तीमा पनि अब परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा गएर प्रमाणित गरेर लिएर आउनुभयो भने तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको एम्बेसीमा आएर काम नगरिदिएको भन्ने कुरा हुँदैन। यो हाम्रो नम्बर 1 अहिले प्रब्लम दूतावासले त्यही फेस गरिरहेछ। प्रत्येक दिन 2-3 जना दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो लामो डिस्कसन हुन्छ। अब कहिलेकाहीँ डिस्कस गर्दै काम नभएपछि रिस उठ्छ, सबैको टेम्परेचर बढ्छ, हाम्रोभन्दा उहाँहरूको बढी बढ्छ काम नभएपछि। अब हामीले पनि टेम्परेचर बढ्छ, तर झगडा त गर्नु भएन, हामी सरकारी कर्मचारी भएर। त्यसदाखेरि म यहाँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्ना डकुमेन्टहरू जहाँबाट जारी गरेर आउँ, त्यसपछि अर्को कहाँ लैजानुपर्छ त्यही सोध्नु। जस्तो म दूतावासमा कोही तपाईँहरू आउनुभयो भने मैले डकुमेन्ट मिलेन भन्दिनँ। हाम्रो साथीहरूले भन्यो ए तपाईँले यो स्टेप लिएर जानुपर्छ भने चाहिँ जहाँबाट जारी गरिन्छ यो डकुमेन्ट कहाँ पठाउनुपर्छ, सिधै विदेश ल्याएर मान्यता त हुँदैन, यो पछि तपाईँको कहाँ जानुपर्छ कहाँ कहाँ भनेर त्यो जहाँबाट जारी गर्ने त्यो निकायमा यहाँहरूले सोध्नुभयो भने त्यो निकायले बताइदिन्छ। त्यसदाखेरि अब यो तपाईँहरूले यो गर्नुभयो भने हाम्रो दूतावासको एउटा पर्फर्मेन्समा नेपाली दाजुभाइहरूको के अरे मनमा दूतावासको इफिसियन्सी देखिन्छ र आफ्नो काम पनि भन्छ, उहाँहरू प्रसन्न हुनुहुन्छ र 1 घन्टामा काम बनेर दूतावासको गेटबाट बाहिर निस्कनुहुन्छ छिटो 1 घन्टामा। त्यो ग्यारेन्टीका साथ म बोलिरहेको छु। र म प्रमुख पनि भएको कारणले अरू साथीहरूले बोल्न सक्नुहुन्न कि भनेर म यो मञ्चमा यो सम्पूर्ण जिम्मेवारी हुँदा यो उहाँहरूलाई दिए पनि हो, यो धेरै प्रोग्राम गरियो, सबै उहाँहरूलाई दिएर पनि भएन, यो एमएससीको प्रमुख त गफै मात्रै गर्दो रहेछ, काम पनि गर्दैन रहेछ, यसो काम गरिन्छ भन्ने पनि पर्ला भनेर यो जिम्मेवारी दिँदाखेरि सामान्य हो, तर यो महत्त्वपूर्ण जिम्मेवारी कुरा हो। त्यो म यो चाहिँ नि तपाईँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो जानकारी गराउन चाहन्छु। यो पनि त यो पनि हाम्रो अब यो फेरि मैले यहाँबाट जानकारी गराउँछु। अब हामीले आज यो स्लाइड यो पावर पोइन्टहरू यसै तयार गरेका छौँ कि भोलि बिहान हामीले 1-1.5 महिनाभित्र नेपाल एम्बेसीको जुन डिजिटल डिस्प्लेमा राख्ने हिसाबले नेपालीमा मात्रै होइन अङ्ग्रेजीमा पनि बनाएको छौँ, किनभने यो अङ्ग्रेजीको अहिलेको कुरा यो मैले बताइरहनु परेन। अब अर्को एउटा सबै समस्या तपाईँ हामीले सेटिङ भन्छौँ होइन, अनि ह्युमन ट्राफिकिङ भन्छौँ, सबैभन्दा ठुलो समस्या छ। र यस विषयमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग दूतावासमा आएर लामो डिस्कसन हुन्छ। त्यो के हो भनेको नि फ्यामिली भिजिट भिसा अथवा रेसिडेन्ट भिसा भन्छौँ नि, त्यसको लागि हाम्रो ठुलो समस्या छ। र नेपालको कानुनले यहाँ जुन काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको बुवा आमा छोरा छोरी श्रीमान श्रीमती बाहेक एमबीसीले सिफारिस गर्दैन। यहाँहरूलाई जानकारी भएर हो वा जानकारी नभएर हो अरूको भिसा निकाल्नुहुन्छ टुरिस्ट भिसामा, एमबीसीमा आउनुहुन्छ, हामीले कानुनको कुरा गर्छौँ, उहाँहरूले पैसा लगानी गरिसक्नु भएको हुन्छ। त्यसपछि अब उहाँहरूलाई समस्या पऱ्यो, पैसा लगानी गर्नुभयो, एमबीसीमा आउनुभयो, एक दिन बिदा खर्च भइसक्यो, त्यसपछि त उहाँहरूलाई समस्या पऱ्यो। र यो पनि हामीलाई दोस्रो ठुलो समस्या हो दूतावासमा।
र तपाईँ हामीले ह्युमन ट्राफिकिङ भन्छौँ, सेटिङ भन्छौँ, त्यसमध्ये सबैभन्दा ठुलो चाहिँ समस्या यसैबाट सिर्जित हुन्छ। त्यसलाई म यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने यहाँ जो काम गर्नुहुन्छ उहाँहरूले आफ्नो बुवा आमा श्रीमान श्रीमती छोरा छोरी बाहेक अरूको भिसा निकाल्नु होला भिजिट भिसाको लागि। र प्लस त्यहाँ एउटा स्ट्याटस भन्ने पनि छ। र जो कोहीले मेरो छोराछोरी के अरे मेरो नातेदारहरू राम्रो जब गर्नुहुन्छ, नेपालमा कुनै जब छ, व्यापारी हुनुहुन्छ, सोसल वर्कर हुनुहुन्छ र आफ्नो स्ट्याटसले चाहिँ एयरपोर्टमा के अरे एकदम छाती फुलाएर आउन सक्नुहुन्छ भने उहाँहरूले फेरि निकाले हुन्छ है। त्यो त्यसलाई स्ट्याटस भन्छ नि, सामाजिक आफ्नो चाहिँ पहिचान, त्यस्तो आफ्नै व्यक्तित्व त्यस्ता भएकाले त निकाल्नु भएको हुन्छ। त्यो बाहेक अरूले ननिकाल्नु हो भने यो ह्युमन ट्राफिकिङ सेटिङ भन्ने कुरा त्यसै हराएर जान्छ। किनभने हामी जानी नजानी हामीले भिसा निकाल्छौँ, पैसा लगानी हुन्छ, अनि पैसा लगानी गरेपछि त त्यहाँबाट हामीले अर्कालाई चाहिँ फसाउँछौँ। अनि त्यसपछि अब यो कुरा के हुन्छ भने हाम्रो कारणले गर्दा अब जसरी त आउनु पऱ्यो, त्यसरी आउनु पर्दाखेरि के गर्नुपर्ने भयो भन्दा अब विभिन्न माध्यमबाट प्रयोग गर्छौँ। त्यहाँदेखि त्यो मूल जरो हामीले भिसा ननिकालेपछि त्यो दायाँ बायाँका हावा बिना एयरपोर्टमा त्यो के अरे विभिन्न निकायहरूले दुःख दिए भन्नेको कुरै पर्दैन। आफ्नो स्ट्याटस आफ्नो मान्छेको कस्तो छ त्यो विचार गर्ने, त्यो स्ट्याटस नहुने जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो बुवा आमा छोराछोरी श्रीमान श्रीमती बाहेक अरूको भिसा ननिकाल्नु होला। मेरो यो यहाँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध हो। र जसका बुवा आमा छोराछोरी श्रीमान श्रीमतीलाई हामीले यहाँ ल्याउनलाई भिसा निकाल्छौँ, त्यसको लागि हामीलाई के के डकुमेन्ट चाहिन्छ एउटा निवेदन हामीले दूतावासमा दिन्छौँ। त्यसपछि नेपालको सम्बन्धित निकायबाट कानुन सम्मत प्रमाणित भनेर मैले एक कागज भनिहालेँ, कुन कागज ल्याउने भन्ने कुरो त्यो एउटा नाता प्रमाणितको कागज। हामीले यहाँ धेरैले के हुन्छ भने नाता प्रमाणितको ल्याउनुहुन्छ, मेरो नाता प्रमाणित गरेर लिएर आएको छु, मेरो किन मैले किन चाहिँ एमएससीले सिफारिस गर्दैन। तर उहाँहरूले के बुझ्नुपर्छ भने आफ्नो छोराछोरी बाउ आमा श्रीमान श्रीमती हो कि होइन भन्ने कुरो विचार गर्नुपर्छ। नाता प्रमाणितले मात्रै होइन, हो बाउ आमा छोराछोरी श्रीमान श्रीमती भइसकेपछि बल्ल नाता प्रमाणितको कुरा आउँछ। त्यो कारण मैले नाता प्रमाणितको कागजको बारेमा धेरै कुरा बोलिसकेँ, म यस बारेमा जान चाहन्न। एउटा त्यो डकुमेन्ट हामीलाई चाहिन्छ। अनि सिफारिसकर्ता तथा आउनेको जसले यहाँबाट आफ्नो बुवा आमा छोराछोरीलाई बोलाउने उहाँले आफ्नो र आउने मान्छेको भिसा र राजधानीका प्रतिहरू र तलब र हामीले सबैभन्दा महत्त्वपूर्ण नाता प्रमाणित छ। किनभने अर्काको चाहिँ नातागोताको मान्छे लिएर आउँदाखेरि विभिन्न समस्या पर्छ भनेर। तर तलब भत्ता घर भाडाहरूमा हामी अलि के अरे सम्बन्धित के अरे अफिसबाट नलिए पनि हुन्छ। हामीले भन्छ ब्याङ्कको स्लिप ल्याउनुहोस्, हामीले एटिएम कार्ड डेबिट कार्डलाई फोटोकपी भए पनि उहाँहरूले राम्रै हुनुहुँदो रहेछ। किनभने एटिएम कार्ड होल्डर गर्ने डेबिट कार्ड होल्डरलाई पनि हामीले एक्सेप्ट गर्छौँ। त्यति भएर होइन स्टेटमेन्ट पनि लिएर आए पनि हुन्छ, सम्बन्धित कम्पनीले दिँदैन भने पनि हामीले त्यो पनि चाहिँदैन। तर यहाँ हामीले त्यो त लेखेका छौँ, त्यो घरबाट सम्झँदा घरबाटको पनि के अरे हामी लिबरलै छौँ। तपाईँले टेनेन्सी ल्याउनुहोस् ठिकै छ, होटल बुकिङ ल्याउनुहोस् ठिकै छ, त्यो नभए पनि मैले म कार्यवाहक राजदूत भइसकेपछि त्यसलाई सरलीकरण गरेर एउटा निवेदन मात्रै लेखाउँछु। निवेदन के भने तपाईँ श्रीमती लिएर कहाँ राख्नुहुन्छ त्यो हामीलाई एड्रेस सहितको चाहिँ एउटा निवेदन लेखिदिनुहोस्। त्यो पनि मैले पहिले त त्यो त टेनेन्सी अनिवार्य थियो, मैले कमसेकम अब आफ्नो श्रीमतीलाई के दुःख दिनु होला र कमसेकम हामीले उहाँले श्रीमती लिएर कहाँ राख्नुहुन्छ त्यो मात्रै हामीलाई जानकारी हुने गरी एउटा सेतो कागज दिन्छ, त्यसमा लेखेर पनि हुन्छ। त्यो हुँदाखेरि अब यी चारवटा डकुमेन्ट जस्तो निवेदन भइहाल्यो, हामीले दूतावासले दिन्छौँ। कानुन सम्मत प्रमाणित चाहिँ नि नाता प्रमाणितको कागज, अब नाता प्रमाणितको कागजमा अझै हामी यतिसम्म लिबरल छौँ कि पासपोर्टमा उहाँको श्रीमतीको नाम अथवा श्रीमानको नाम, बाबु आमा छोराछोरीको नाम भए पनि हुन्छ, नागरिकतामा भए पनि हुन्छ। यो हामीले यहाँ जुन कानुन सम्मत भने पनि तर हामीले त्यसलाई नै अझै हामीले कतिसम्म चाहिँ तन्काउन सकिन्छ भनेर हामीले नागरिकतामा नाम छ, पासपोर्टमा नाम छ भने पनि हामीले त्यतिसम्म तन्काएर पनि हामीले यस्तो सेवा गरिराखेका छौँ। तर यहाँ हामीले त कानुन बमोजिमका कुराहरू मात्रै लेख्नु पर्छ, तर व्यवहारमा हामीले त्यो पनि गरिरहेका छौँ। त्यसदाखेरि हामीले यो बाउ आमा छोराछोरी श्रीमान श्रीमती प्लस आफ्नो आउने मान्छेको व्यक्तिगत स्ट्याटस, जहाँ कि हामीले सेटिङ र ह्युमन ट्राफिकको कुरा गर्छौँ र अन्य निकायहरूमा धाउन नपर्ने भएकोलाई मात्रै भिसा निकाल्नु हो भने ह्युमन ट्राफिकिङ र सेटिङ भन्ने कुरो 100 त सुन्नु पनि हुँदैन, केमिकलले खानेको र मिसिनले बनाएको 99% त्यो चाहिँ समस्याको समाधान हुन्छ। अब त्यो दुईवटा कुरा गरिसकेपछि यो डिमान्ड भनेको यो चाहिँ हामीले म कार्यवाहक राजदूत भइसकेपछि अब यहाँले चाहिँ नेपाली महिला दिदीबहिनीहरू सेटिङबाट आउनुभयो आदि दुःख पाउनुभयो भन्ने सुनिराखेको भएर अब हामीले मूल बाटो बन्द गरिसकेपछि चोर बाटोहरू निश्चय भयो भने एकदम प्रभावकारी हुन्छ र आउनै पर्ने हुन्छ। त्यो भएर हामीले चाहिँ यो अब मूल बाटोबाट आउनलाई एउटा संस्थागत रूपमा आउनलाई के के गर्नुपर्छ भनेर यो चाहिँ हो। यहाँ सायद अब मेन पावर व्यवसायहरू अब अथराइज मेन पावर व्यवसायी हामीले जम्मा 10 वटालाई अधिकार दिएका छौँ। सायद उहाँहरूमध्ये यहाँ के लोकलको हामीले बोलाएका छैनौँ, त्यसबारे मैले यहाँहरूलाई त्यति जानकारी गराउनु डिटेलमा जान चाहन्न। तर कोही हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू यहाँ चाहिने काम गर्न चाहिने होइन, घरेलु कामदारको रूपमा आउनु पाउनुहुन्छ भने अब चोर बाटो आउनु पर्दैन तपाईँ मूल बाटोबाट आउन सक्नुहुन्छ। मलाई जानकारी भएअनुसार अहिले यहाँ 1000 डिपोजिटको कुरा ज्यादै हल्ला भइरहेको छ यहाँ विदेशका भनौँ न लोकल हाम्रो इमिराटीहरूमा, त्यो पनि मैले जानकारी भएअनुसार हिजो नेपाल गभर्मेन्टले त्यो पनि अब हटाइसकेको छ र त्यो कारण त्यो 1000 डिपोजिट पनि अब गर्नुपर्ने अवस्था नहोला जस्तो, किनभने क्याबिनेटले एउटा लेभलबाट पास गरिसक्यो र 3000 पनि हटिसकेपछि फुलमाला लाएर नेपालको एयरपोर्टबाट दिदीबहिनी दाजुभाइहरू घरमा काम गर्न आउन पाइन्छ, विदेशको बाटो र सेटिङमा जान पर्दैन। हामीले मूल बाटोबाट आउनलाई बाटो खुला गरिदिएका छौँ र नेपालमा 25-30 वटा मेन पावरहरूलाई अथराइज छ, एक पैसा खर्च गर्नु पर्दैन, फोटो खिचेको पैसा पनि उहाँहरूले फिर्ता पाउनुहुन्छ। र पासपोर्ट बनाएको पनि जो दिदीबहिनीहरूले पासपोर्ट बनाउनु भएको छ उहाँको पासपोर्टको पैसा पनि सम्बन्धित मेन पावर कम्पनीले दिन्छ, एक पैसा खर्च गर्नु पर्दैन, मूल बाटोबाट आउन पाइन्छ। त्यो गर्दाखेरि यो डिमान्डको हाम्रो अथोराइज मेन पावर व्यवसाय कोही हुन्न, म त्यसबारे यसबारे म डिटेलमा जान चाहन्न, यो सामान्य जानकारीको लागि मात्रै हो। अब व्यक्तिगत अब यो घरेलु कामदारमा काम गर्ने दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूले अब आफ्ना मान्छेहरू ल्याउनलाई महिलालाई पाइँदैन। यहाँ जुन कार्यरत दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँले घरमा काम गर्नको लागि अब उहाँहरूले आफ्नो दाजुभाइ बुवा श्रीमान र छोराहरूलाई मात्रै घरमा काम गर्नलाई संस्थागत बाहेक व्यक्तिगत रूपमा आफ्ना दिदीबहिनी आमालाई ल्याउन पाइँदैन र श्रीमतीलाई ल्याउन पाइँदैन। र त्यसको लागि र कसैले ल्याउन चाह्यो भने घरेलु काम गर्नलाई आफ्नै दाइ भाइ बुवा अनि श्रीमानलाई ल्याउनु पऱ्यो भने के के चाहिन्छ भन्ने कुरा यहाँ हामीले उल्लेख गरेको छौँ। निवेदन प्रमाणित नाता प्रमाणितको प्रतिलिपि अघि मैले भनिसकेँ त्यसबारेमा। सिफारिसकर्ताको कामदार स्पोन्सरको राजधानी भिसाका एक एक प्रति नमुनाको सकल करार पत्र त्यो पनि हाम्रो वेबसाइटमा अब त्यो छँदैछ र दूतावासमा आउनु भने हामी त्यो पनि दिन्छौँ र ग्यारेन्टी पेपर र राजस्व। र अब जब अहिले यो घरेलु कामदारलाई महिलाको लागि चाहिँ अब मूल बाटोबाट आउने व्यवस्था गरिसकेर संस्थागत रूपमा आउने गरिसकेपछि घरेलु कामदारको रूपमा महिलाहरूलाई व्यक्तिगत रूपमा तपाईँ हामीले सिफारिस गरेर ल्याउन सकिँदैन र यो संस्थागत जिम्मेवारी हो। यहाँको मेन पावर कम्पनीले डिपोजिट गरेको हुन्छ, उहाँहरूलाई कसै अब नेपाली समाजले तपाईँ हामीले एक पैसा पनि उठाउनु पर्दैन जो वैध रूपमा आउनु भएको छ। र नेपालमा वैध रूपमा आउने मान्छेले पासपोर्ट र फोटो खिचेको पैसा पनि फिर्ता पाउनुहुन्छ, भनेपछि एक पैसा पनि खर्च हुँदैन। र नेपालमा एक महिनाको तालिम हुन्छ, त्यो एक महिनाको तालिमको पनि एक पैसा खर्च हुँदैन, होस्टेलमा आनन्दले बस्ने हो। त्यही हुँदाखेरि तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूले कोही आफ्ना दिदीबहिनीहरूलाई घरेलु कामदारमा ल्याउनु पऱ्यो भने मूल बाटो गर्ने तपाईँलाई जानकारीको लागि हाम्रो दूतावासमा वेबसाइटमा नै राखेका छौँ, फेसबुकहरूमा पनि छौँ, त्यतातिर चाहिँ नि अब ल्याउने विचार छ भने त्यो ल्याउँदा हुन्छ, सुरक्षित हुन्छन् र एउटा प्रब्लम पनि आउँदैन। अब अहिले अर्को एउटा समस्या, जब यो हामीले मूल बाटो खोलिसकेपछि चोर बाटो बन्द गर्नुपर्ने अवस्था आयो र ऐन नियमले पनि त्यसलाई चोर बाटोहरूलाई पहिले पनि बन्द गरेको थियो र मूल बाटो नहुन्छ नि, एमबीसीले पनि अब चोर बाटोबाट भयो भने नेपाली दाजुभाइहरूलाई रोजगार दिनु पऱ्यो भन्ने हिसाबले त्यति सिरियसली ल्याएको थिएन। जब हामीले मूल बाटो खोलिसकेपछि हामीले चोर बाटाहरू, कानुनले दिएका बाटाहरू, कानुनले जुन लुपहोलहरू राखेका अथवा कानुनले व्यवस्था गरेका तिनी बाटाहरू जुन चोर बाटाहरूले बन्द गऱ्यौँ। भिसाका प्रतिहरू भए र सम्झौताका प्रतिहरू लिपिन भए, रोजगारदाता स्पोन्सरको पनि आइडी। तर अब यसले गर्दाखेरि यहाँ पनि अब दिनमा एक दुईवटा प्रब्लम आइरहेको छ। तर यहाँहरूलाई मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के निवेदन र आग्रह गर्न चाहन्छु भने तपाईँहरू केही एक पैसा खर्च हुँदैन, जहाँ काम गर्नुहुन्छ त्यही साहुमा आउन पाइन्छ, त्यसकोमा रोजगारदाताकोमा आउन सकिन्छ। र झट्ट हेर्दाखेरि दुःख भए जस्तो हुन्छ, तर त्यसपछि मूल बाटोबाट ढकढकी हिँड्न पाइन्छ। तर चोर बाटोबाट हिँड्नु पर्दैन, चोर बाटो हिँड्नु परेपछि लुक्न पनि पर्छ बेला बेलामा। त्यसलाई त लुक्नु पर्ने अवस्था पनि हुन्न, मूल बाटोबाट ढकढकी ल्याएर आउने, साहुलाई के भन्ने, अब म यो छ इलिगल बाटोबाट तिमीले पनि इलिगल हायर गरेर रहेछ मलाई, म अब चोर बाटोबाट आउँदिनँ, म मूल बाटो आउँछु, मेरो भिसा क्यान्सल गरिदिएँ, म त कहीँ आउँछु र एक महिनाभित्र आउँछु भनेर ग्यारेन्टी दिएर गए हुन्छ। एक महिनामा तपाईँको प्रक्रियाहरू दिदीबहिनीहरू जो यहाँ काम गर्नुहुन्छ उहाँहरू एक महिनाभित्र आउन सक्नुहुन्छ। अब त्यसपछि अब यो हाम्रो मिसन रेडिबल पासपोर्ट जुन एमआरपी भन्छौँ, यसको लागि त अब हाम्रो दूतावासका साथीहरू धेरै खट्नुभएको थियो। म त 5 जनाको बराबर काम गर्थेँ, धेरै त होइन, मेरो त यहाँ पनि लक भएको थियो, यता ढाडतिर नै लगै भइसकेको थियो। अब त्यो हामीले सबै साथीहरूको सहयोगलाई हामी सबैले चाहिँ नि त्यसलाई पार गरिहाल्यौँ। तर त्यसमा हाम्रो समस्या तर सामान्य जानकारीलाई अब हाम्रो अनलाइन पनि छ, हाम्रो साथीहरूले अब फटाफट केही चाहिँ गरिदिइहाल्नुहुन्छ। अब अनलाइन सिस्टममा गइसकेको छ, त्यसबाट हाम्रो प्रब्लम छैन। तर तैपनि तपाईँहरूले अब के के डकुमेन्ट ल्याउनुपर्छ भन्दाखेरि अब करेन्ट चाहिँ ओरिजिनल पासपोर्ट र फोटो, अहिले हालको पासपोर्टको फोटोकपी र अब सकल पासपोर्ट अनि नागरिकताको पासपोर्ट र फोटो नागरिकताको कपी, अनि त्यसपछि अब हाम्रो अहिले सामान्य प्रधानज्यू प्रधानमन्त्री भइसकेपछि रेट पनि घटाइदिनु भएको छ। त्यसलाई त्यो एडी पहिले भने 320 लिन्थ्यो, अहिले अब 200 हो। अब त्यसपछि फारम पनि कहाँ डाउनलोड गर्ने भन्ने कुरा पनि यहाँ हामीले उल्लेख गरेकै छौँ, यहाँ तपाईँहरू पनि देखिहाल्नु होला। के अरे Nepal passport.gov.np। अब यति डकुमेन्ट भएपछि अब हामीले त अहिले त्यसो बेला हाम्रो त कति कति 5-7 मिनटमा सिद्धिन्छ होला होइन? त्यो अनलाइन कति लाग्छ टाइम?
बढीमा 10 मिनट।
ल हेर्नुहोस्, 10 मिनटमा पासपोर्ट जति फर्म भर्ने काम सिद्धिन्छ अनलाइन हो।
फर्म एक्सेप्ट हुनसम्म 10 मिनट लाग्छ।
त्यसरी तुरुन्त यसमा के अरे एक्सेप्ट गरेको भन्ने जानकारी हुन्छ। 200 दिराम हो। अनि धेरै डकुमेन्ट पनि ल्याउनु पर्दैन, फोटो पनि फोटो अनि पासपोर्टको चाहिँ कपी ओरिजिनल र नागरिकताको ओरिजिनल लिएर आएपछि धेरै डकुमेन्ट लाग्दैन, टाइम पनि लाग्दैन, 10 मिनट भनिहाल्नु। हाम्रो सर जो एक्सपर्ट पनि हुनुहुन्छ, हाम्रो एमबिसीको एक मात्र एक्सपर्ट उहाँ नै हो र अरूले पनि सिक्दै हुनुहुन्छ हामी। अनि त्यसरी पासपोर्ट सम्बन्धी पनि अहिले हामीलाई समस्या छैन, नेपाली दाजुभाइलाई पनि त्यो समस्या छैन। अब यो पनि म यो त्यो अङ्ग्रेजीको यो हामीले मैले भने हाम्रो डिजिटल डिस्प्लेमा राख्नलाई नेपाली र अङ्ग्रेजीमा बनाएको, त्यस भएर यसबारेमा मैले अब धेरै कुरा गर्न बढी व्याख्या गर्न चाहन्न र यसमा हराएको भन्ने पनि प्रोभिजन राखेका छौँ, किनभने हराउने बेला बेलामा हाम्रो व्यक्तिगत कारणले भन्दा पनि अधिकांशको कम्पनीको नेग्लिजेन्सले कारणले पासपोर्टहरू मिसप्लेस भएको भएर समस्या आउँछ र त्यसको लागि हराएमा पुलिसको रिपोर्ट चाहिन्छ र कम्पनीले हराएको दिएको भने कम्पनी प्लस पुलिसको रिपोर्ट दुइटै चाहिन्छ र त्यसको लागि फी पनि अलिकति बढी तिर्नु पर्छ, यो हामीले उल्लेख गरेकै छौँ। अब अर्को हामीले चाहिँ गर्ने सेवा दिने भनेको जुन यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको बालबच्चाहरू हुन्छन्, जन्मिसकेपछि त सुरुमा चाहिँ अब उहाँहरूको बालबच्चालाई अब पासपोर्ट बनाउनलाई के के चाहिन्छ भन्ने सित सम्बन्धित कागजातहरू के हुन् भनेर यहाँ उल्लेख गरेका छौँ। र बच्चा र बाबु आमाको राहदानी र युएको भिसाका प्रतिलिपिहरू यहाँले बुझिहाल्नुहुन्छ। अब बच्चा र बाबु आमाको विवाहको दर्ताको प्रमाणपत्र त्यो पनि अब प्रमाणित नै चाहिन्छ होइन। बाबु आमाको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू यो चाहिँ अब हामीले उल्लेख गरेका छौँ। अब विदेशमा अब हाम्रो कानुनअनुसार चाहिने हो, तर हामीले यो नेपाली नागरिकताको ओरिजिनल नभए पनि फोटोकपी अर्थात् राजधानीको ओरिजिनल र फोटोकपी भइसकेपछि हामीले त्यसलाई एक्सेप्ट गर्छौँ, तर भएमा राम्रो हो। र प्लस अब त्यसपछि युएको हेल्थ अथोरिटीबाट जारी भएको जन्म दर्ता प्रमाणपत्रको सकल र एक प्रति नक्कल या हाम्रो साथीहरूले अब राजस्व पनि हुन्छ, राजस्व सधैँ एउटै हुँदैन, त्यो चेन्ज भइरहेछ, अहिले हाललाई त्यही नै हो राजस्व। र यसबारेमा नि हाम्रो खास समस्या छैन, किनभने यो सबैले यो डकुमेन्ट लिएर आइसक्नुहुन्छ। तर हामीले यो सबै हामीले गर्ने कामहरूको बारेमा त्यो हाम्रो डिजिटल डिस्प्लेमा राख्नको लागि हामीले बनाएको हो। अब यो अङ्ग्रेजीमा हो, यसको बारेमा मैले अब बताइरहनु परेन, किनभने त्यो नेपालीमा सबै स्पष्टै छ। अब एउटा फेरि अब यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको घर जग्गा अनि सम्बन्ध विच्छेद आदि इत्यादिको लागि यहाँबाट एउटा पावर अफ अटर्नी चाहिँ बनाउनु पर्ने हुन्छ, त्यससित सम्बन्धित हो। यसमा पनि हाम्रो खास नेपाली दाजुभाइसित त्यति चाहिँ लामो डिस्कसन हुँदैन, सबै डकुमेन्ट लिएरै आउनुहुन्छ। र यसमा हाम्रो एउटा नेपाली पहाडिया कागजमा दुई प्रति लेखेर लिएर आउनुपर्छ। भने यो अधिकृत वारिसनामा दिने व्यक्तिको चाहिँ नेपाली राजधानीको फोटोकपी, युएको भिसा लिएर आउनुपर्छ। अनि स्वयं आफै आउनुपर्छ, किनभने हाम्रै अगाडि उहाँहरूले ल्याप्ची लगाउनु पर्ने के अरे भएको कारणले अरू मार्फत पठाएर पनि हुँदैन, स्वयं आफै आउनुपर्छ। र फेरि त्यो एउटा कुरा कस्तो छैन, अब राजदूत साहब भए र राजदूत साहब अलि यताउति गएको बेला, विदेशहरू गएको बेला अब सेकेन्ड म्यानलाई दिनु पर्थ्यो। अब अहिले त यदि समस्या छ, म अहिले कतै यो देशभन्दा बाहिर गएँ भने मैले फेरि त्यो अधिकार फेरि यो कस्तो रहेछ कामले भने अरूलाई दिन नमिल्ने, त्यसो भएको कारणले यहाँहरूले जो अधिकृत वारिसनामा जुन पावर अफ अटर्नी भन्छ त्यो गर्नु पऱ्यो भने एमबिसीमा एकपल्ट सम्पर्क गरेर आउनु होला। अहिले हाम्रो एमबिसीमा फोन जसले उठाउँछ त्यो साथी पनि यही हुन्छ, तपाईँहरूको कम्प्लेन केही छ भने पनि उहाँहरूले अहिले ठ्याक्कै मैले उहाँलाई भेटाइदिइहाल्छु, किन उठेन, के कारणले उठेन, उहाँले आफै जवाब दिनुहुन्छ मैले भन्दा, किनभने एकजना कर्मचारी खटाइदिइसकेपछि उहाँहरूको दायित्व हो होइन। तर पनि एकपल्ट मात्र नहुन सक्छ, किनभने उसले मानवीय स्वभावले अब कहिले कतै चिया खान जानु परेको हुनसक्छ, कहिले कतै टोयलेट आदि इत्यादि, कहिले हाकिम कहीँ जानुपर्ने हुन्छ होइन। तर एक घन्टामा दुई तिनपल्ट गर्नुभयो भने उहाँले फोन उठाइहाल्नुहुन्छ होइन। त्यसरी अब यसमा फोनको समस्या पनि अब दूतावासमा त्यति खास छैन। अब अर्को एउटा के भने अब जुन हाम्रो नेपाली दाजुभाइहरू अब हामी 2-3 लाख छौँ, त्यसमा अब केही हामीहरू अब 2-3 लाख भइसकेपछि केही व्यक्तिहरू अब हाम्रो डाटा अनुसार गत वर्ष कति 66 कि 63जना, 63 होइन, 66जनाको मृत्यु भएर हामीले सब नेपाल पठाइयो। र त्यो पनि अब दाजुभाइ दिदीबहिनीहरूलाई युएको सन्दर्भमा 5 वर्किङ डेजमा काम कम्प्लिट हुन्छ। त्यसमा चाहिँ एक दिन हामी कहाँ पनि हो, 5वटा त भएर जानुपर्छ, प्रत्येक तहमा एक एक दिन।
र वर्किङ डेज बिदामा मऱ्यो भने त काम हुँदैन, यहाँको घरले काम गर्दैन। तर हामी चाहिँ बिदाको दिन शुक्रबार बिहिबार अन्त काम भयो र हामी कहाँ आउनु पऱ्यो भने शुक्रबार शनिबार भयो भने हामीले काम गर्छ, 24 घन्टा त्यो सेवा उपलब्ध छ। तर त्यसको लागि के के डकुमेन्ट चाहिन्छ भनेर यहाँ हामीले उल्लेख गरेका छौँ। यहाँहरूले पनि जानकारीको लागि यहाँ म बताउँछु। अब एमबेसी कम्पनीले चाहिँ एमबेसीलाई चाहिँ एउटा चिठी लेख्नु पऱ्यो, अनि जो मृत्यु हुन्छ, जुन व्यक्ति जुन को मृत्यु भएको छ उहाँको पासपोर्ट कपी चाहियो, उहाँको भिसा कपी पनि चाहियो र भिसालाई क्यान्सल पनि गरेको हुनुपर्छ। त्यसपछि सम्बन्धित निकायबाट डेथ सर्टिफिकेट पनि चाहिँ इस्यु भएको डकुमेन्ट लिएर आउनुपर्छ र त्यो चाहिँ हेल्थ अथोरिटीबाट मात्रै जारी हुन्छ। अनि त्यसपछि अब पुलिस रिपोर्ट पनि चाहिन्छ। यो जुन पुलिस रिपोर्ट भन्ने तपाईँहरूलाई पनि थाहा होला, चाहिँ मान्छे मरिसकेपछि अब त्यो पुलिसले चाहिँ पुलिस लिएर पनि भेरिफाई गर्नुपर्ने हुन्छ र त्यो सबै डकुमेन्टहरू ओरिजिनल र चाहिँ ट्रान्सलेसन अरबीमा भए ट्रान्सलेसन पनि गरेको हुनुपर्छ। र पासपोर्ट चाहिँ अधिकांश केसमा के देखियो भने अब जो कम्पनीमा मान्छे मरेको छन् उहाँहरूले त्यो डेड बडीलाई मात्रै काम गरेर पठाउनुहुन्न, त्यो कम्पनीमै छन् भने कुनै नेपालीलाई ल सब ल्याइदिएर नेपालसँगै जानुहोस् भनेर भनिराखेको अवस्था छ। त्यो उहाँको पनि कसले लैजाने हो के लैजाने हो भन्ने कुरा हाम्रो एमबेसीको रेकर्डको लागि पनि र कहिले कहिले थोरै थोरै रकम धेरै त हामीले होइन, कहिले कहिले 1-2 हजार रकमसम्मलाई सम्बन्धित व्यक्तिलाई पनि दिने भएको कारणले त्यसको रेकर्डको लागि पनि जो सबसित सँगै जाने हो उहाँहरूको पनि हामीलाई चाहिँ नै अब त्यो रेकर्डको लागि पासपोर्ट र भिसाको कपी चाहिन्छ। र त्यसपछि अब यो के जुन नेपाली दाजुभाइ दिदीबहिनीको यहाँ मृत्यु भइरहेको हुन्छ उहाँको यहाँ सब जलाउने भन्ने कुरा त त्यति देख्दैन, किन हाम्रो हिन्दू संस्कार अनुसार प्रायः सबैले आफ्नो शव आफ्नै अगाडि आफ्नै धर्मविधि आफ्नो कर्म पुऱ्याएर चाहिँ अब के अरे दाह संस्कार गरौँला भन्ने भएर प्रायः यहाँ मलाई त त्यति रेकर्डमा मलाई थाहा छैन, हुन त मेरो रेकर्ड कम्प्लिट पनि नहुनसक्छ। त्यसको लागि अब के गर्नुपर्छ भने हामीले यो सातौँमा राखेका छौँ। अनि क्रिमिनेट गर्नु पऱ्यो भने चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि सम्बन्धित नेपालको चाहिँ कानुनी हकदार वा नजिकको नातेदारले एउटा पावर अफ अटर्नी चाहिँ नि दिएको हुनुपर्छ, नत्र भने भोलि बिहान किनभने त्यसको ठुलो समस्या आउनसक्छ। तर यो समस्या अहिले हामीसँग आएको पनि छैन, तर हामीले जानकारीको लागि मात्रै यो राखेका छौँ। अब यो क्षतिपूर्ति छ, क्षतिपूर्ति त अब यहाँ धेरै नै अब समस्या छ। दाजुभाइ दिदीबहिनी जुन नेपाल यहाँ मृत्यु हुन्छ उहाँ नेपालमा हुनुहुन्छ होइन, अब हामीले क्षतिपूर्तिको लागि हामीले चाहेर मात्रै हुँदैन, अहिले लामो प्रक्रिया हुन्छ, कम्तीमा 2-3 वर्ष 4-5 वर्ष पनि लाग्छ। तर अहिले हामीले के गरेका छौँ भने धेरै यस्ता केसहरू पेन्डिङ भए र धेरै अब एमबेसीको इफिसियन्सीमा पनि धेरैजना यो क्षतिपूर्ति आएन, मान्छे मर्नु मृत्यु भइसकेको हुन्छ, अब पाउनुपर्ने रकमहरू ठुलै रकम पनि हुन्छ, कमसेकम 2-3 लाख दिराम पनि हुन्छ। तर यस्तालाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कसरी चाँडै उपलब्ध गराउन सकिन्छ भन्ने हिसाबले हामीले अहिले वकिललाई पनि चाहिँ हायर गरेका छौँ। र सम्पूर्ण डकुमेन्ट जब कम्प्लिट डकुमेन्ट अब आउँछ उहाँहरूको, अब यहाँ जुन हामीले लेखेका छौँ एप्लिकेसन, अनि जुन नाता प्रमाणितको कागजात, अनि पावर अफ अटर्नी, अनि नेपाली नागरिकताको चाहिँ प्रमाणपत्र, अनि लिगल हेयर जुन कानुनी हकदारहरूको सबै डकुमेन्ट हामी कहाँ आइसकेपछि हामीले त्यो डकुमेन्टलाई जतिसक्दो चाँडो 1-2 दिनमै सम्बन्धित वकिल कहाँ पुर्याइदिन्छौँ र वकिलले आफ्नो प्रक्रिया पुर्याएर अदालतमा जानुपर्ने हो, अदालतमा जानुपर्ने हो, जेलमा जानुपर्ने हो, बिमा कम्पनीमा जानुपर्ने हो, क्षतिपूर्तिको लागि उहाँहरूले प्रक्रिया सुरु गर्नुहुन्छ। र हामी कहाँ चाहिँ त्यो डकुमेन्ट अहिले पेन्डिङ भएर रहँदैन, एउटा प्रक्रिया त्यसले लिइसकेको छ र बिस्तारै अब त्यसको रिजल्ट आउन टाइम लाग्ने भएर रिजल्ट पनि अब अहिले हामीले सुरु गऱ्यो भने 1.5-2 वर्षपछि त्यो रिजल्ट पनि आउन सुरु गर्छ। त्यो आजको आज त्यो आउने विषय होइन, तर त्यसको लागि क्षतिपूर्तिको लागि चाहिने डकुमेन्टहरू यति पाँचवटै हुन्। अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ हुन्छ धेरै जसो अब फ्याक्ट्रीमा भन्दा पनि सेवा क्षेत्रसित सम्बन्धित अब कम्पनी एजेन्सीमा काम गर्ने भएको भएर त्यति अब बिरामीको केस त त्यति धेरै छैन, तर एउटा दुईवटा भए पनि त सिरियसै केसै हुन्छ। र त्यसको लागि अब हामीले हुन त पोहोर साल मैले नै युएको लेबर ल सम्बन्धमा जारी के अरे जानकारी गराउँदा यहाँहरूलाई यसबारेमा डिटेलमा उल्लेख गरेकै थिएँ, किनभने युएको लेबर लले यो क्षति यो के अरे उपचार सम्बन्धी र नेपाल फिर्ता गर्नलाई बिरामीलाई के के गर्नुपर्छ भनेर सविस्तार मैले चाहिँ पोहोर साल एउटा पावर पोइन्टबाटै 1-1.5 घन्टा लगाएर उल्लेख गरेको थिएँ। तर त्यसबारेमा म डिटेलमा जान चाहन्न, तर मेन मेन पोइन्ट यहाँ म भन्न चाहन्छु र जानकारी जसले हुन्छ यहाँहरूले पनि देखिसक्नु होला। वर्क रिलेटेड इन्जुरीमा अब के यहाँ कम्पनीले के गर्छ भन्ने कुराहरू यहाँ एकदम स्पष्ट लेखेको छ। त्यस्तै इन्सुरेन्स अन्य केसहरूमा के के हुन्छ भनेर लेखेको छ र कति महिनासम्म यहाँ उपचार हुन्छ र चाहिँ त्यस्तो अवस्थामा कम्पन्सेसन कति हुन्छ भनेर पनि पोहोर पनि हामीले जानकारी गरेका थियौँ। यहाँ 18,000 देखि 35,000सम्म चाहिँ दिराम चाहिँ दिने व्यवस्था छ। त्यस्तै गरेर अब एमबिसीको के रोल हुन्छ भन्दाखेरि हामीले सम्बन्धित निकायमा पत्राचार गरेर त्यो जुन बिरामीको उपचार भएन लङ टर्म अब 1.5-2 वर्षसम्म उपचार गर्दा यहाँको बिमाको नियमले यहाँको लेबर लले जुन गर्दाखेरि 1.5-2 वर्षसम्म यहाँबाट कम्पनीले र बिमाले नै उपचार खर्चहरू बेहोर्छ र त्यो कहिले कहिले क्रोनिक चाहिँ नि भएर ठुलो भएर 2-3 वर्षसम्म 2 वर्षसम्म उपचार गर्दाखेरि पनि निको नहुनेहरूलाई पनि नेपाल पठाउनु पर्ने हुन्छ। त्यस्तोमा अब नेपाल पठाउनलाई के गर्नुपर्छ भन्ने कुरा पनि हामीले यहाँ स्पष्टै उल्लेख गरेका छौँ। र त्यसमा एमबिसीको रोल के हुन्छ भन्दा हामीले समन्वयकारी भूमिका हुन्छ, जतिसक्दो चाँडो र कसरी हुन्छ त्यो चाहिँ बिरामीलाई नेपाल पठाउनलाई हामीले समन्वयकारी भूमिका सम्बन्धित निकायमा गरेका हुन्छौँ। र यो चाहिँ पोहोर साल पनि मैले यस बारेमा युएको लेबर लकै बारेमा कोट गरेर धेरै व्याख्या गरेको थिएँ। यहाँहरू पोहोर सालको प्रोग्राममा आउनुभयो, यहाँहरूलाई त्यो जानकारी नै होला। अब यहाँ के छ भने अब हाम्रो यहाँ विभिन्न के अरे अन्य दूतावासले गर्ने क्रियाकलापहरू कामहरूको बाहेक अन्य जस्तो यहाँ आएर हामीले के कस्तो चाहिँ जीवनस्तर बिताउनुपर्छ र ताकि हाम्रो चाहिँ समस्याबाट हामी टाढा रहौँ भनेर नै हामीले चाहिँ त्यो एउटा जानकारी दिने हिसाबले चाहिँ एउटा यो जानकारीमूलक कुराहरू राखेका छौँ। जस्तो यहाँ आउँदा हामीले अब यहाँको एक्सट्रिम हावापानी छ, हाम्रो हावापानी र यहाँको हावापानी मिल्दैन, यहाँ सबैलाई थाहा छ। एक्सट्रिम हावापानीको कारणले पनि हामीले केही कुराहरू जानकारी नलिएर अथवा हामीले आफ्ना बानी व्यवहार सुधार नगरेर हाम्रो विभिन्न समस्याहरू आएका छन्, डेथको मृत्यु भइरहेको छ, हामी बिरामी परिरहेका हुन्छौँ र त्यस्तालाई हामीले के गर्नुपर्छ भनेर हामीले साथीहरूले जुन प्रोग्राम गर्नुहुन्छ त्यसमा यस सम्बन्धी कुरामा पनि यहाँहरूले चाहिँ एउटा वक्तालाई सामूहिक रूपमा छुट्टै राख्नु पर्दैन, त्यसमा पनि यो विषय समावेश गरिदिनु हुन म अनुरोध गर्दछु। ताकि अब यहाँ नेपाली जेलहरूमा जति बस्नु भएको छ त्यो भनेको हामी नेपाली दाजुभाइको लागि बेच्छ, किन भन्दा नेपालीहरू क्रिमिनल रेकर्ड के छ भन्दाखेरि यति छ, तर हाम्रो ठुलो ठुलो केस छैन, हाम्रो सिरियस क्राइमको कारणले हामी चाहिँ नेपाली दाजुभाइहरू जेलमा परेका छौँ, तर सामान्य हेलचक्राइको कारणले मात्रै परेका छौँ। मदिरा नखाने, अवैध सम्बन्ध नराख्ने भनी हाम्रो रेकर्ड भनेको जेलमा कति होला, 5-7 जना पनि हुनुहुन्न ठुलो केसमा। तर यो केसमा पनि धेरै जेल पनि बस्न पर्दैन, तर रेकर्डमा त देखिन्छ नि। त्यसरी हाम्रो ठुलो केस होइन। यसमा हामीले चाहिँ अलिक बढी आफूलाई चाहिँ अलिकन चेतनशील बनाइयो, अलिकति आफूलाई अलि अनुशासित बनाइयो, मर्यादित बनाइयो भने यो चाहिँ हाम्रो यो अवैध सम्बन्ध पनि हाम्रो चाहिँ न्यून भएर जान्छ। अब अर्को तेस्रो हाम्रो जेल भिजिटबाट हाम्रो साथीहरू जेल भिजिट गरेर हाम्रो एमबिसीले जुन डाटा निकालेको छ, तेस्रो 15-20% फेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू अब हाम्रो त मैले भने हाम्रो जात धर्मले पनि शिवरात्रिको बेला भाङ धतुरो खानलाई कानुनले वर्जित गरिरहेको छ। गभर्मेन्टले नै साधु सन्तहरूलाई त अब गभर्मेन्टले त के अरे टनका टन चाहिँ बाँडेको हुन्छ होइन। अब हाम्रो त कानुनले पनि चाहिँ छुट्याइदिएको छ विभिन्न चाडपर्वहरूमा, तर यहाँ त त्यो अब अहिले त नेपालमा पनि अवैध हो अब यो ड्रग्सहरू सेवन गर्नलाई। अब यहाँ त अब धर्मको कारणले विभिन्न कारणले गर्दाखेरि पनि यो चाहिँ नि ड्रग्सको सेवन चाहिँ नि अब अपराधजन्य हो। जस्तो नेपालको कानुनले पनि अपराधजन्य हो। सर्टेन दिनहरूमा जस्तो शिवरात्रिको एक दुई दिन अगाडि भाङ धतुरो अब बाँडे पनि अब अन्य अवस्थामा खाना सेवन गर्न, ओसार पसार गर्न र त्यसलाई चाहिँ नि कुनै पनि चिजले सम्पर्कमा गर्नु पनि त्यो चाहिँ नि अब त्यो कानुनी अपराध हो होइन। त्यो हुँदाखेरि अब यसले गर्दाखेरि अब त्यसको समस्याहरू त जब भाङ धतुरो खाइयो, नसा सेवन गरियो, बढी गरियो, त्यसको मात्रा त्यसको ठाउँभन्दा त गइयो भने त सबैलाई समस्या पर्छ। यो ड्रग्सले पनि त्यही नै हो होइन। त्यो हुँदाखेरि यस्ता कार्यहरूमा सम्पर्कै नगर्ने, भाङ धतुरो नखाए त हुन्छ होइन, रक्सी त बरु अलि ठिकै हो होइन, बेला बेला खाए ठिकै छ होइन, त्यसको होइन ठाउँमा खानु पऱ्यो कि ठाउँमा मात्रा मिलाएर खाने। अब यो त नखाए पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। तपाईँलाई थाहा होला नि, कहिले कहिले सुनिन्छ नि, अब गाउँतिर माया गर्नुहुन्छ, भाङ धतुरो किन यस्तै चाहिँ सरी भाङहरूको अचार बनाएर लिएर आउँछ, एयरपोर्टमा पाउनुहुन्छ, 20-30 वर्ष जेल जानुपर्छ कि। त्यसरी यहाँको कानुनको बारेमा पनि यहाँहरूले यस्ता कुरामा ध्यान दिनुभयो भने हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन जेलमा परिराख्नु भएको छ त्यसको सङ्ख्या पनि यसलाई जिरो गर्न सकिन्छ। यो ठुलो कुरो होइन, यसलाई सेवन नगरे पनि हुन्छ। त्यसदाखेरि यहाँहरूले पनि आफ्नो कार्यक्रमहरूमा यस्तै कुराहरूको जानकारी गराउनु हुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। अब एउटा रेमिटान्सको कुरा छ। रेमिटान्सको कुरा सन्दर्भमा हामीले रसलगाउँमा एउटा ठुलो छुट्टै प्रोग्राम गरेका थियौँ र यहाँ पनि अब हामीले यहाँ मैले व्याख्या गरिरहनु भन्दा पनि अब हामीले यो ऐन भने डिजिटल डिस्प्लेमा राख्नलाई हामीले विभिन्न पेपरहरू बनाउने सरमा बनाएको हो र यसको बारेमा अब फाइदा बेफाइदा भन्ने कुरा पछि यहाँ 13 गते 13 तारिकमा यहीँ हलमा नेपाल राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नर साहबजीको नेतृत्वमा एउटा टोली आउँदैछ र हामीले करिब करिब आज जति धेरै होइन 150 जनालाई हाम्रै सहकार्य भनौँ, वक्ताहरू उहाँहरू हो, अरू सबै म्यानेजमेन्ट एरेन्जमेन्ट सबै हामीले गर्दैछौँ। त्यसको अब इम्प्याक्ट के परेको छ भन्ने अब म त इकोनोमिस्ट पनि होइन, त्यो डाटा तुरन्त पनि आउँदैन होइन, त्यो करिब करिब एक वर्ष लाग्छ। त्यहाँदेखि त्यो म्यासिभ भए पनि अब उहाँहरूकै मुखबाट सुन्नु उपयुक्त होला। तर यस सम्बन्धी हामीले छुट्टै प्रोग्राम अब रसैलामा गरेका थियौँ र यसबारेमा म जान्न विस्तृत रूपमा जान चाहन्न। हामीले यसमा फाइदा बेफाइदा के हुन् भन्ने कुरा हामीले हाम्रो फेसबुकमा पनि राखेका छौँ, दूतावासको चाहिँ सूचना बाटो पनि राखेका छौँ। त्यतिखेर यसको प्रभाव राम्रै पऱ्यो होला, किनभने हामीले कानुनको सम्मान गरियो भने र यो कानुनको सम्मानभित्रै पर्छ र देशमा प्रपर च्यानलबाट पैसा पठायो भने अन्ततः हाम्रो देशको लागि फाइदा हो र हामीलाई पनि फाइदा हुने हो। किनभने अब अन्य इलिगल च्यानल भनेको त्यो क्षणिक हो नि, त्यो क्षणिकले कसैलाई पनि हित गर्दैन, त्यसको लागि पनि गर्दैन, व्यक्तिलाई पनि गर्दैन। अब अर्को एउटा कुरा नेपालमा पनि यहाँ पनि एउटा आइरहेको छ, हामीले साइबर क्राइम भन्छौँ। अब हामीलाई धेरैलाई के भने रिस सबैलाई उठ्छ होइन, रिस नउठ्ने त को हुन्छ, रिस उठ्यो भनेर पनि अब फेसबुकमा प्रत्येकको मोबाइलबाट फेसबुकमा त्यो कनेक्ट भइहाल्छ। आफूलाई रिस उठ्यो भनेको कुराहरू पनि तत्कालै चाहिँ बरु जोसँग कुरा हो त्यससित भेटेर आफ्नो वार्ता गरेर कुराकानी गरेर आफ्नो प्रब्लम सल्भ गर्नु राम्रो हो। किनभने सोसियल मिडिया जुन फेसबुकदेखि लिएर ट्विटरहरूमा राखिएपछि त्यो रेकर्डेड हुन्छ होइन। अब यहाँ विभिन्न कारणले गर्दा त्यो होइन, भनौँ न अब नेपालमा त असम्भव पनि होला होइन, हामीसँग त्यो टेक्नोलोजी पनि छैन। यहीमा त कसैले व्यक्तिको जुन यहाँ हामीले लेखेका छौँ कुनै व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने अश्लील कुराहरू, उसको मानहानि गर्ने किसिमका कुराहरू गरियो भने अब यहाँकोमा त सबै सिस्टमले छ, यहाँ कसैले उजुर गर्यो भने त्यसलाई तुरुन्तै कारवाही हुन्छ। यहाँ त सिस्टमले चलेको देश छ नि। त्यो हुँदाखेरि यहाँले एकदम सतर्क हुनुहोला, किनभने एउटा व्यक्ति कसैसित सबैसित कसैको पनि कुरा मिल्दैन, मेरो पनि मिल्दैन, तपाईँहरूको पनि मिल्दैन, त्यो जरुरी पनि छैन। फेरि सबैसित सबैको सम्बन्ध राम्रो हुन्छ, सबैको कुरा मनपर्छ भन्ने जरुरी पनि छैन फेरि। तर रिस उठ्यो भन्नेमा तथा नाम भन्छौँ नि हामी नेपालीमा, तथा नाम लेख्ने बोल्ने गर्ने छुट कानुनले, नेपालको कानुनले पनि छैन, यहाँको कानुनले पनि छैन। नेपालको कानुनले नभए पनि त्यसलाई नेपालको हाम्रो विभिन्न कमजोरीमध्ये त्यसलाई कार्यान्वयन गर्न सकिँदैन, उजुर गऱ्यो भने त्यसलाई कार्यान्वयन हुँदैन। तर यहाँ त तपाईँहरू यो हरेक सिस्टमले चलेको देशमा कसैले त प्रमाणित पनि हुन्छ, किन फेसबुकमा राखिदिइसकेपछि त प्रमाणित हो, मैले गरेँ होइन भनेर पनि पाइँदैन। तर राखेर कसैले उजुर गर्यो भने कडा कसै कडा कारवाही हुन्छ। र त्यसपछि त्यहाँबाट म अब कानुनले त फेरि के भन्छ भने कुनै पनि कुरा मैले जानेको छैन भनेर यसको चाहिँ पाइँदैन। कुनै पनि यो मात्र विषय होइन, साइबरको विषयमा मात्र होइन, कुनै पनि कुरामा कानुनले के कल्पना गर्छ भने सबै कुरा त व्यक्तिलाई थाहा भएरै गरेको भन्ने कुरा बुझ्छ। मैले अन्जानमा गरेको भनेर चाहिँ नि यसको संसारमा कोही पनि पाउँदैन। त्यो हुँदाखेरि यस्ता कुराहरूमा जसले हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनीहरूको बारेमा, पब्लिक पोस्टमा बस्ने हाम्रा श्रद्धेय व्यक्तिहरूको बारेमा, कसैको बारेमा पनि चित्त नबुझ्न सक्छ, व्यक्तिगतमा भेट हुने, चित्त नबुझे सम्पर्कै नराख्ने, सिद्धिहाल्यो। तर फेसबुकमा राखेपछि त रेकर्डेड हुन्छ, त्यो रेकर्डेड भइसकेपछि अब भोलि आएर कसैले चाहिँ झट्ट उजुर गरिदिइहाल्यो भने समस्या पर्छ। त्यो हुँदाखेरि यस बारेमा पनि यहाँहरूले चाहिँ धेरै नै ध्यान दिनु होला, किनभने यो साइबर क्राइम र फेसबुकमा आजभोलि यो चाहिँ यो विभिन्न व्यक्तिहरूलाई आफूलाई मन नपरेका कुराहरू अब लेख्ने कुराहरू धेरै बढिरहेको छ। अनि मैले अहिले पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपालमा पनि बढिरहेको छ। नेपालमा त्यो कार्यान्वयन गर्ने निकाय कमजोर भएर कार्यान्वयन कारवाही हुन, यहाँ त कसैले त्यो फेसबुकको चाहिँ त्यो भनौँ न त्यसलाई कपी गरेर त्यसलाई हार्ड कपी गरायो भने र यहाँको कुनै पनि जुन अब यहाँको सिआइडीदेखि लिएर यहाँ पुलिसहरू जहाँ गऱ्यो भने तुरन्त कारवाही हुन्छ। त्यसरी सतर्क रहनु होला, किनभने पछि परिसकेपछि अन्जानमा गरेँ, मैले जानिनँ अथवा फलानाले यस्तो मलाई गरेको थियो गरेको भनेर चाहिँ छुट पाइँदैन। त्यसै गरी अब आखिर यहाँ समस्या तपाईँहरू समस्या पऱ्यो भने पनि हामीलाई झन् झन् ठुलो समस्या हुन्छ। अब जसले गल्ती गरेको होस्, अब गल्ती गर्नेलाई नगरिकन त त्यहाँ जाने कुरो होइन, फेरि छुटाउनु पर्दा हामीलाई फेरि अर्को समस्या हुन्छ। त्यो हुँदाखेरि यहाँहरूले त्यो साइबर क्राइम जुन अब फेसबुकमा ट्विटरमा आफूलाई रिस उठ्यो भन्दैमा, मन परेन व्यक्ति भन्दैमा जथा मन लाग्यो त्यही नलेख्नु होला र कमेन्ट गर्नुपर्ने सभ्य रूपमा गर्ने होइन, सजेसन दिने। अब आफ्नो सजेसन गर्दा अब आफ्नो सम्बन्ध राख्दाखेरि कुरा मिलेन, व्यवहार मिलेन भने सम्पर्क नराखी सिद्धिहाल्यो कि, केही गर्नै पर्दैन। छोटो उत्तर छ, यसको समाधान पनि धेरै लामो छैन, तर त्यस्तो नगर्नु होला। अब अहिले पनि हामीले एउटा यहाँ जानकारी राख्नुपर्ने कुराहरूमा अब सडक पार गर्दा ध्यान दिएर पार गर्नुपर्छ भन्ने चाहिँ भनिरहेका थियौँ। अनि यसमा पनि अब हामीले ती कुराहरू उल्लेख गरेका छौँ र हामीले त्यति धेरै यो केस त त्यति धेरै छैन, तर चाहिँ त्यही पनि अब हाम्रा दुई चारवटा केस वर्षमा हुन्छन्, बाटो काट्न नजानेर त्यो मृत्यु भएका केसहरू हुन्छन्। त्यो हुँदाखेरि यहाँहरूले यो नेपालमा पनि हाम्रो ट्राफिक पुलिसले चाहिँ बेला बेला राखेका हुन्छ नि, हतार गरेर गन्तव्यमा पुगिन्न भन्छ नि, त्यसरी हतार गर्न आवश्यक छैन। किन नेपालमा त जेब्रा क्रसिङ पनि नभएको कारणले पनि चाहिँ नि अब बिच बिचमा काट्नुपर्छ। यहाँ त सिस्टमले चलेको देशमा जहाँ बाटोबाट बाटो क्रस नगर्नु होला, जेब्रा क्रसिङ र ग्रिन लाइट बाटो मात्रै गर्नु होला। अब अधिकांश हाम्रो दाजुभाइ दिदीबहिनीहरूको मोटर पनि छँदैछ, मोटर चलाउँदाखेरि पनि यहाँ बेला बेला सुन्नु होला, मोबाइलमा कुरा नगर्ने, मदिरा सेवन गरेर नगर्ने कुराहरू यहाँहरू अब धेरै कुरा थाहा छ, तर यसमा हामीले कडाइका साथ पालना गर्नुपर्छ। र यो पनि त्यहीसित सम्बन्धित छ। मोटर चलाउने पनि आफ्नै ठाउँ छ, आफ्नै लिमिट छ, आफ्नै छ, मदिराको पनि आफ्नै ठाउँ हो कि त्यो ठाउँ र लिमिटलाई चाहिँ ध्यान दिनु होला। अब त्यसो हुँदाखेरि अब यो हाम्रो त्यति ठुलो केस त छैन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अब नियम कानुन त कडाका साथै पालना गर्नुहुन्छ, यस्तो त्यति समस्या छ जस्तो मलाई लाग्दैन। तर तैपनि यसलाई अझै जिरीमा राख्नलाई यहाँहरूले ट्राफिक नियमहरू पनि कडाइका साथ पालना गर्नु मोटर चलाउने साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले र हामी जो बाटो क्रस गर्छौँ उहाँहरूले पनि यसलाई विशेष ध्यान दिनुहोला। अब यो हामीले अहिले पनि अगाडि पनि भनिसक्यौँ। अनि विभिन्न यो लागु पदार्थको ओसार पसार, मदिराको ओसार पसार, करेन्सीको ओसार पसार गर्दाखेरि पनि कानुनले यो हद तोकिदिएको हुन्छ, लिमिटेसन तोकिदिएको हुन्छ। त्यो लिमिटेसनमा भएर हामीले सरसामान ल्याउनु पर्ने, लैजानु पर्ने, अब हरेक कुराहरू पैसाको पनि लिमिटेसन छ, सुनको पनि लिमिटेसन छ, लगेजको पनि, लत्ता कपडा धेरै लैजान मिल्दैन। एयरलाइन्सका साथीहरूले यति केजीभन्दा बढी लैजान त दिनुहुन्न। अब हाम्रो लत्ता कपडा लैजान पाएन भने अब यो विभिन्न कुराहरू मदिरा होस्, सुन होस्, होइन, अब गाँजा चरस त ल्याउने कुरै भएन, होइन। अब कानुनले लैजान पाउने कुराहरू पनि लिमिटेसन छ। त्यो लिमिटेसनमा पनि यहाँहरूले ध्यान दिनु होला र ताकि चाहिँ तपाईँलाई एयरपोर्टमा गइसकेपछि अब लिगली जानलाई पनि अब चाहिँ लगेजहरू चाहिँ अहिले त नयाँ नयाँ आएको छ नि, त्यो गुण के अरे जुन हामीले चाहिँ यो चारपाटे बाहेक अन्य लगेजहरू बनायो भने अब यो दुबई एयरपोर्ट र युएको एयरपोर्टबाट पास पनि भएर आइसक्यो। अब एयरपोर्टमा गएपछि कहाँ कार्टुन खोज्ने, कहाँ लगेज खोज्ने, यो यहाँ पत्रपत्रिकामा आइसकेको छ। हाम्रो सामाजिक सञ्जालबाट पनि धेरै कभर भइसकेको छ। त्यस हुनाले हामीले सानातिना कुराको नेग्लिजेन्सले गर्दाखेरि हामीले धेरै दुःख पाइरहेका हुन्छौँ कि ठुलो कुरो क्राइम हाम्रो यहाँ छैन, तर सानातिना कुराहरूमा हामीले बानी सुधार्यो भने पनि हामीले धेरै अब दुःख पाउनबाट बच्छौँ। त्यही हो हाम्रो यो यसमा लैजान पाउने नपाउने कुराहरूमा हामीले यहाँ विस्तृत रूपमा उल्लेख गरेकै छौँ। र भोलि हामीले यो र मेरो अब आजको यो कार्यक्रम करिब करिब अब सकिन थाल्यो। र मैले सारांशमा म पनि ल पढेको विद्यार्थी भएर मेरो भनाइ के छ भने आफूसित सम्बन्धित कानुन यहाँको छ, नेपालको कानुन पालना गरौँ। कानुन पालना नगरिकन व्यक्तिको पनि विकास हुँदैन, देशको पनि विकास हुँदैन। म त अस्ति पनि धेरै ठाउँमा भनिसकेँ, कुन पनि देश विकास भएको छ कि छैन भनेर हेरेर एयरपोर्टदेखि 10 किलोमिटर टाढा गएपछि देखिन्छ, त्यो बिचमा देखिन्छ, बाटाघाट देखेपछि हो यो देश नियम कानुनले चलेको रहेछ, यो देश विकसित रहेछ भन्ने थाहा हुन्छ। संसारको सबै ठाउँमा जानुहोस्, एयरपोर्टदेखि 10 किलोमिटरसम्म ट्राभल गर्नुहोस् गाडीमा अथवा त्यसपछि त्यो किन भन्दा कानुनको पालना नगरिकन देशको विकास पनि हुँदैन, व्यक्तिको विकास पनि हुन्न। त्यो हुँदाखेरि हामीले त यहाँ बस्ने नेपाली दाजुभाइहरूले यहाँको मात्रै नियम कानुन पालना गरेर पनि हुँदैन, नेपालको नै आफूसित सम्बन्धितै सबै होइन, आफूसित सम्बन्धित कानुनहरूको पालना गरौँ नेपालको र यहाँको। यसैमा तपाईँ हाम्रो व्यक्तित्वको विकास हुन्छ, तपाईँ हाम्रो देशको विकास हुन्छ। त्यति भन्दै म अब आज हाम्रो यो तपाईँहरूको जिज्ञासाको बारेमा अनि हाम्रो कार्यक्रम सञ्चालकले भन्नुभयो, हाम्रो यो कार्यक्रम सिद्धिएपछि हाम्रो लन्च हुन्छ। लन्चपछि हामी तपाईँहरूसित अब हामीले 2 घन्टा राखेका छौँ। अब उहाँले त अस्ति 1 घन्टा भन्नुभयो, तर अब 40 दिन ठिकै छ, लम्बिए पनि हामी 5 बजे 2 घन्टासम्म छ। 2 घन्टापछि हामीले होटल 5 बजेपछि होटल हामीले युज गर्न मिल्दैन। अब तपाईँहरूसित अब मैले तपाईँहरूले चाहिँ दूतावासबाट लिने सेवाहरूको बारेमा हामीले के के समस्याहरू तपाईँहरूसित परिरहेका छन्, त्यसको बारेमा के के गर्नुपर्छ भनेर हामीले विस्तृत रूपमा जानकारी गराएँ। र त्यसपछि म पछि हाम्रो साथीले पनि फेरि अब केही कुराहरूमा जानकारी गराउँछ। र इन्टरनेसनलको कार्यक्रम भनेको तपाईँहरूले हामीलाई फेरि के के गर्नुपर्छ दूतावासमा अनि सुझाव दिने हो र हामीले के के गरेका छौँ तपाईँलाई क्लियर नभएको कुरा गर्छौँ। र भन्दै यहाँहरूले जुन ध्यानपूर्वक जुन सुनिदिनु हो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनश्च फेरि एउटा के भन्न चाहन्छु भने यहाँ अहिले हाम्रो लिस्टेड भएका 70 जति सङ्घ संस्था हुनुहुन्छ, विभिन्न भनौँ न राजनीतिक दल सङ्घ संस्थाहरू गरेर यहाँहरूले पनि आफ्नो कार्यक्रममा यो चेतनामूलक कार्यक्रम एकजना आफ्नो जुन पदाधिकारीलाई बोल्न लगाउनु होला।